हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज एउटा पार्कमा फेरि गइरहेको छु। हामी आज फेरि पनि यो ओटावामा रहेको नाम चलेको ट्रेलहरू मध्येको एउटा ट्रेल मेर्ब्लु बोग त्रैल भन्ने जग्गामा गइरहेका छौँ। यस्तो बाटो छ।
यहाँबाट पिच बनाएको त्यस्तै छ हौ रफ।
त्यो आदि चाहिँ रफै छ, अनि छैन त्यो बनाउँदैन त्यो त, किनभने त्यो रफकै मजा छ नि त यो जङ्गलमा।
अझ बनाएको छैन।
ओटावाको नाम चलेको, ए मरले त फिलिली ल्याउँछ त। ओटावाको नाम चलेको ट्रेलहरूमध्ये, घुम्ने पार्कहरूमध्येको एउटा पार्कमा हामी गइरहेका छौँ। यो चाहिँ मेर्ब्लु बोग त्रैल भन्छ। यसमा चाहिँ ट्रेलमा माथि टाढमा हिँड्नु पाउँछ। आज घाम लागेको छ, घाम लागेको कारणले गर्दाखेरि अलिकति गाह्रो पर्छ होला। हामी चाहिँ यहाँ सालो शान्तिमान हुनुहुन्छ र पछाडि मेरी भदैनी जेसिका अनि म, हामी तिनजना गइरहेका छौँ। अब त्यो ट्रायलमा के के हुन्छ म देखाउँदै लानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँनिर गाडी पार्क गरेर यताबाट हामी आएका थियौँ। अब जानुपर्ने चाहिँ यता। आज निकै घाम चर्किएर लागेको छ, यता जानुपर्ने हो। ल आउनुहोस्। ल यहाँ जेसिका अनि यहाँ मेरो सालो। अब हामी यता जान्छौँ, आउनुहोस् है। अब अहिले पार्कहरू त्यति राम्रो छैन। अब सेप्टेम्बर अन्तिमदेखि लिएर अक्टोबरभरि चाहिँ एकदमै रमाइलो हुन्छ। यो यताको यो रुखपातहरू सबै फुल जस्तै पार्क हुन्छ। त्यतिखेर चाहिँ आउँदाखेरि एकदमै रमाइलो हुन्छ। यहाँनिर सूचना पेटिका छ। यो मेर्ब्लुको के के छ भन्ने कुरा यहाँ म यहाँनिर खिचेर राख्छु। तपाईँहरूले जुम गरेर भिडियोलाई पज गरेर पनि पढ्नु सक्नुहुन्छ। यो मेर्ब्लुको सूचना पेटिका। अनि यहाँनिर यस्तो छ, यहाँनिर वासरुमहरू छन्। अनि यतानिर यहाँ झन् साह्रो ठुलो सूचना पेटिका छ। यो जति पनि रातो रातो मसीले केरेङ मेरेङ कोरिएको छ त्यो चाहिँ मान्छे हिँड्ने बाटाहरू हुन्। अनि यो माथिको पनि निकै ठुलो एरिया ढाकेर हिँड्ने छ। यो पी लेखेको चाहिँ पार्किङ हो। यहाँ 20 पार्किङ छ, यहाँ 23 पार्किङ, यहाँ 24 पार्किङ, अनि यहाँ चाहिँ 22 पार्किङ। यो सबै हाइकिङ गर्ने जग्गाहरू हुन्। अनि यहाँनिर भालु के के हो यो खालको जनावरहरू पनि यो जङ्गलमा चाहिँ यो वनमा चाहिँ पाइन्छ भन्ने रहेछ। अनि यो गार्बेज बिन, कुकुर ल्याउनु नपाइने रहेछ यता। अनि यहाँनिर पनि के को सूचना पेटिकै छ।
The woods are perfect though, isn't it? Yeah, the woods are nice. Yeah. It's also
आउनुहोस्। अहिले वन जङ्गलमा एकदमै जङ्गली झारहरू, यो किसिमको झारले चाहिँ निकै नै फुलिसकेको छ।
यो काम नलाग्ने झार, कसैले यसको वास्ता गर्दैन, तर एकदमै वनै जङ्गलै ढाकेर चाहिँ फुलिरहेको छ। आज विद्यार्थीहरूलाई लिएको रहेछ यहाँ पार्कमा। यो चाहिँ ऐँसेलु हो, यो एक किसिमको ऐँसेलु। यो अहिले चाहिँ केही फलेको छैन, पछि यो फलेपछि खानु चाहिँ हुन्छ, तर त्यति मिठो चाहिँ लागेन। यहाँ त फलेको छ। यो ऐँसेलु हो नि त, ऐँसेलु, तर कस्तो सानो सानो छ ऐँसेलु, पाकिरहेछ। यसको बास्ना चाहिँ ठ्याक्कै भुटान नेपालकै जस्तो छ, तर ऐँसेलु चाहिँ अर्कै खालको। यो सबै ऐँसेलु बारी रहेछ।
It's better to be I'm not being.
आज विद्यार्थीहरूलाई घुमाउनु लिएको रहेछ नि, स्कुलबाट आएको यिनीहरू। यो घरमा चाहिँ अब घुमिसकेर आएर थकान मेटाउने ठाउँ, खाजाहरू लिएको छ भने खाने ठाउँ हो। यो घर यस्तो छ। अहिले स्टुडेन्टले, विद्यार्थीहरूले भरेको छ। अनि यो बाटो जङ्गल पस्ने छ। यो बाटो गयो भने ठुलो जङ्गल आउँछ। एक घन्टा हिँडेपछि चाहिँ अर्को पार्किङमा निस्किन्छ। यो हिँड्ने बाटो हो, यहाँबाट जाँदाखेरि एक घन्टा लाग्छ। हामी त्यता आज जाँदैनौँ। अनि भरे आउने बाटो चाहिँ यताबाट हो, तर हामी जान्छौँ यो बाटो भएर। यहाँ बस्ने ठाउँहरू, टाढहरू राखिदिएको छ, मजाको छ एरिया। समय समयमा विद्यार्थीहरूलाई पनि यहाँ घुमाउनुको लागि ल्याउँदो रहेछ। अनि यहाँ पनि यो मेर्ब्लु ट्रायलको विषयमा केही लेखिएको छ।
पढ्दै यो होल्ड गर्दा, यो होल्ड गर्न।
I made you a tug.
के हो त्यो ट्रायल? हौ, कुकुर चाहिँ लग्यो भने मिनिमम $100 भनेको रहेछ फाइन। ट्रेल चाहिँ यस्तो छ। यो ट्रेल चाहिँ यसरी गएर ऊ परदेखि घुमेर निकै पल्लो त्यो रुखहरू भएकोदेखि यस्तो घुमेर यता गएर भरे चाहिँ यहाँ माथिदेखि निस्किन्छ। भरे आउँदाखेरि यहाँबाट आउँदैनौँ, अर्कै बाटो। यहाँ चाहिँ जहीँ पनि यो वन जङ्गलमा चाहिँ लुप सिस्टम राखिदिएको हुन्छ। लुप भन्नाले एक ठाउँदेखि गयो अर्को ठाउँदेखि फर्किने, त्यस्तो खालको राखिदिएको छ। आज यसो फुर्सदको समयमा हाम्रो शान्तिमान सालोसँग यसो घुम्नु आएको। यो नर्कट झारी भनेको यो नर्कटे भन्थ्यो, नर्कट झारी, नर्कटको झार। यहाँ पानी छ, यो पानीमा धेरै माछाहरू छन्, तर अब यो पसिसक्नु छैन यहाँ। आउनुहोस् है, आउनुहोस्। ल माथि प्लेन उडिरहेछ आकाशमा। ल बाउ छोरी त परै पर उकियो त।
Oh my! Look at that.
यहाँ पनि बस्ने ठाउँहरू बनाइदिएको छ। अनि यहाँ सूचना पेटिका भनेको यो टाढमाथि मात्रै हिँड्नु पाउने रहेछ, यताउता खुट्टा नलम्काउनु, यताउता नपस्नु भनेको रहेछ। किनभने यो टाढको यताउता चाहिँ सबै यो तलाउ छ, भित्र चाहिँ एकदमै भास छ। जङ्गलले माथिदेखि यो झारले छोपेको छ, तल चाहिँ पानी कुदिरहेको छ। यो सबै यहाँनिर दलदले हो नि त, झारले माथिदेखि छोपेर झार चाहिँ उम्रिनु सकेको छ, तर भित्र चाहिँ पानी छ। यता खुट्टा टेकियो भने चाहिँ भाँसिने डर हुन्छ। यो एक किसिमको यो सल्लाहकै जातमा पर्ने, तर यो ठुलो हुँदैन, यो सानो सानै मात्रै हुन्छ, यो फुल जस्तो के हो यस्तो। आउनुहोस् आउनुहोस्, बाबु छोरीलाई स्वागत छ।
एकदमै गर्मी।
गर्मी छ नि। ल यो कस्तो मजाको छ। यो त घरमा धेरै मान्छेले चाहिँ यसको बिउ लगेर घरभित्र रोपेका छन्। खोइ अस्ति एकजना दाइले पनि लानु भएको थियो, बचाउनु भयो कि के गर्नुभयो।
घुम्नु ठाउँको लागि चाहिँ एकदम रमाइलो, तर अलिक आज टेम्परेचर
यहाँ चाहिँ बेलुकाखेरि आयो भने चाहिँ राम्रो हुन्छ।
माथि भएको कारणले गर्दाखेरि चाहिँ अलि निकै गर्मी गर्मी हुन्छ।
यो सबै दलदले छ, भित्र चाहिँ भास छ, भास छ, तर भास भएको कारणले यो टाँड थापिदिएको छ। भेगुता, ए यो त भेगुता के गर्नु निस्केको यस्तो गर्मीमा पनि।
Don't go, go.
मजाले टाँड थापिदिएको छ। यो टाँडमा हिँड्नु पाइन्छ। यो टाँडलाई चाहिँ ट्रेल भनेको छ अङ्ग्रेजीले, ट्रेल ट्रेल ट्रेल।
ट्रेल हो कि ट्रेल हो कि के हो, अब यो प्रोनाउन्सिएसन चाहिँ कस्तो हो। यो चाहिँ क्यानाडाको ओटावा, क्यानाडाको राजधानी ओटावा सहरको पनि ट्रेल हो यो। यो चाहिँ मेर्ब्लु बोग त्रैल भन्छ। यहाँ एकदम राम्रो छ हिँड्न। यहाँ बस्ने ठाउँ बनाइदिएको छ अनि यहाँ पनि छ एउटा। ल यहाँ बस्नु पर्यो अब एकछिन चाहिँ। जेसिका बस।
Oh my gosh. Ouchie. I'm good. Huh. Doesn't hurt.
कस्तो मजाले बनाइदिएको छ। अब हामी आएको यताबाट हो,
I want to put my heart.
यताबाट आएको अनि जानुपर्ने चाहिँ अब यता छ। अनि यहाँ बाटोमा बस्ने ठाउँ बनाएको कारणले हामी एकछिन बसेको, यहाँ बसेका छौँ।
Oh my gosh. So hot.
आज 30 डिग्रीसम्म छ हट चाहिँ, तर अहिले हावा चलेको कारणले मलाई त्यति गर्मी चाहिँ भएको जस्तो लागेन है।
यहाँ चाहिँ
हावा चलिरहेछ।
Oh wow! Wanna see it now? Wait, is it showing us?
या
Oh. Wait, hold on, let me this. Okay, you can hold the other side something. On the show. On the show. Yeah. Yeah.
ल अब जाउँ, अब धेरै बेर बसियो आरामले। जेसिका युट्युबर बन्छु भन्छ, अब यतिकै सानो उमेरमा कसरी गर्ने होला हेर्नु त।
I'm sitting down.
अब
Where is the sound coming from there?
उम्रिँदै तीन पात भने जस्तो हो। आज चाइनिज जस्तो टोपी लाकी छ।
There you go. It turned off by itself?
होइन, खिचिरहेकै हुन्छ, भित्र चाहिँ काम गरिरहेको हुन्छ, बाहिर चाहिँ टर्न अफ हुन्छ भन्ने हो।
Wow. Oh, that's why I was like, why is it off? I thought it was like off.
किनभने ब्याट्रीलाई चाहिँ
It just blinks because it needs to charge.
Charge गर्नुपर्छ नि।
And I need to charge my phone too. So, I'm gonna come to our room.
ल यो सबै यस्तो छ जङ्गलघारी। अब एक दुई दिनमा यो सबै रुखपातहरू पहेँलिन्छन्, फुल जस्तो बनिन्छन्। त्यसपछि सबै रुखपातहरू झरेर हिउँले छोप्छ।
You have this one?
हिउँले छोपेपछि केही गर्नु सकिँदैन, आउनु सकिँदैन यो ठाउँमा।
Wait, no, this is maple syrup pani because the maple syrup leaf fell inside there.
होइन है, त्यो मेपल सिरप होइन, मेपलको सिरप त त्यस्तो कहाँ हुन्छ र।
You see this? There's maple syrup tree.
यो ठाउँ ठाउँमा चाहिँ यसरी म्यापहरू राखिदिएको हुन्छ, नक्साहरू। अब यो यसरी हामी यहाँदेखि आउँदैछौँ, अब यतै गइन्छ।
धुलो मैलो हिलो केही पनि लाग्दैन। टाँड थापिदिएको छ मजाको। टाँडमा ठक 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 हिँड्नु मात्रै हो। फेरि अघि हिँडेको बाटोमा हिँड्नु पर्दैन, अघिकोमा यो लुप सिस्टम छ। आउँदा एउटा बाटोदेखि आइयो, फर्किँदाखेरि त्यही बाटोले पुऱ्याउँछ फेरि।
I'm just sitting then. I'm going to the shade.
यहाँ पनि बस्ने ठाउँ अघि नै बसिहालियो, अब नबसौँ।
I'm in the shade. Shade. I'm going to shade.
अनि यहाँ छ बस्ने ठाउँहरू राखिदिएको, यहाँ मेपहरू छ। मजाले हावा चलिरहेको छ। हावा चलिरहेको कारणले गर्दाखेरि गर्मी पनि छैन, घाम चाहिँ लागेको छ, त्यति गर्मीको महसुस भएको छैन।
Wait, wait, wait. That's a moth.
अब अझै निकै पो हिँड्नुपर्छ त, तर हिँडाइ चाहिँ कछुवाकै छ नि।
What is that? What's that?
खोइ के हो, कछुवाको हिँडाइ छ, बिस्तारै हिँडिन्छ नि त। छिटो हिँड्यो भने पुगिँदैन, ढिलो हिँड्यो भने पुगिन्छ।
Ew. That's yucky. It looks like it's a poop. Ooh, so.
दाउराहरू सिक्रे सिक्रे भएर सुकिरहेछन्।
Huh? Where do I hold here? Oh, oh. I don't know to us.
यस्तो भन्नुहोस्,
My hat is falling, that's why.
पर छोडिनु भएछ नि त।
And this is where Papa was doing.
हामी ऊ त्यहाँ उभौँ ल।
He was doing this jogging too.
ल Jessica कुदेर जाऊ त, कतिको बस्दो रहेछ यो। त्यति बस्दैन रहेछ। तल सबै पानी छ। यो चाहिँ नाउका सिस्टममा बनाएको रहेछ, माथि माथि पानी माथि माथि यसरी। यो छेउछेउमा यो पानी नचुइने के लगाएको छ कि यहाँ, अनि ठक्कै पानी माथि राखिदिएको रहेछ। अनि यसो गर्दाखेरि हलिन्छ पुरै। पानी जति बढ्छ उति अग्लो हुँदो रहेछ यो पुल चाहिँ। पानी बढेपछि माथि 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 आउँछ, पानी घटेपछि तल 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 जान्छ दबिएर यो पुल। यो पानी जहाज सिस्टममा बनाएको रहेछ, नाउका सिस्टममा। आमामामा यो नर्कट झाडी कति छ नर्कट, नर्कटे कि नर्कट भन्छ नि त। यहाँ के थियो सूचना भन्दाखेरि यो टाँड छोडेर चाहिँ वरपर नजानु, यहाँ भास छ पुरै, यो पानी छ मुनि चाहिँ हो, डुबेर मर्छ नि हो, डुबेर मर्छ है झऱ्यो भने। उह हेर न झन्डै पो
That scared me. I'm getting scared now. This is going down because you're big.
हो नि, जेसिकाले पनि पत्ता लगाएछ है, म ठुलो छु अनि ओजन धेरै भएको मान्छेले टेक्दाखेरि भनेको दबिनु त हो नि त होइन। पुरै हलिरहेछ नि हौ, लिरिक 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 हलिरहेछ। घाम चाहिँ लागेको हो, घाम लागे तापनि हावा एकदमै राम्रो छ नि त, त्यसले गर्दाखेरि गर्मीलाई भगाएको छ। भिडियो लामो हुन्छ भनेर बिच बिचको ट्रेल चाहिँ काटिदिएँ। यो ट्रेल अलिक लामो भएको कारणले भिडियो लामो हुन्छ होला भनेर। अब ट्रेल सकिएको छ अनि सक्नु बित्तिकैको बाटो चाहिँ यस्तो छ। मागेको नि खानेकुरा मागेको, हामीले केही खानेकुरा बोकेको छैन, त्यसले गर्दा चिपमाङलाई केही पनि दिनु सकिएन।
It was starving. That's what it was doing. Chipmunk had a month to live, probably. Finally,
यो जङ्गलभित्र त शीतल रहेछ हौ, झन् साह्रो शीतल भयो। सल्लाह हो, ठिङ्गुरे सल्लाह। यसको दियालो बनिन्छ। योलाई चाहिँ गेडेर माटोमा गाडेर राख्यो भने चाहिँ त्यसको रगत निस्किन्छ, रातो भएर, त्यसैलाई दियालो भनिन्छ। यो दियालोको रुख हो।
wild animals will be here.
दियालो मजाले दियालो घारीभित्र पसी गइयो नि त। अब यहाँनिर यो वनभित्र चाहिँ के के पाइन्छ भन्ने रहेछ।
In here,
अनि यो खालको जनावर यो के हो यस्तो, अनि यो, अनि यो, अनि यिनीहरू के पाइँदो रहेछ।
beavers. That supposed to be a scary turtle. Oh, finally.
अघि विद्यार्थीहरूको एउटा समूह यो घरमा थियो। अघि चाहिँ यो घरको पल्लोपट्टिदेखि उँधो लागेका थियौँ, अहिले वल्लोपट्टिदेखि छिचोल्यौँ यहाँ। र भए पनि विद्यार्थीहरूले चाहिँ छोडेछन्, तर अरू अभिभावक अलिकति बुढाबुढी खालको मान्छेहरू चाहिँ भेला भएको रहेछन्। यहाँ चाहिँ सबै किसिमको मान्छेहरू आउने गर्छन्। एउटा पब्लिक प्लेस हो, सार्वजनिक ठाउँ हो। अनि यो घर एक किसिमले बनिएको छ। मलाई त मजा लाग्छ यसको, कसले चाहिँ बनायो होला, कसको कुन डिजाइनरले डिजाइन गर्यो होला। यहाँ बुढाबुढीहरू समूह मिलेर आएर चाहिँ यसो खानेकुरा लिएर खाइरहेको अवस्था रहेछ। आज हामी त्यहाँ बस्न नबसौँ होला। अघिको बाटोमा आइयो है। अब चाहिँ रोटी पाक्यो, सेलरोटी पाक्यो। अघि चाहिँ यहाँदेखि उँधो गएका थियौँ यता, अहिले यहाँ निस्कियो। अनि यता अघि नै मैले भनेको छु, यहाँदेखि अर्को पार्किङमा निस्किनुको लागि 1 घन्टा लाग्छ, तर अलिक छिटो हिँड्यो भने, छिटो हिँडेन भने त ल थुप्रो लाग्छ। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ होला। पार्किङतिर जाँदैछौँ। अब पार्किङ धेर टाढा छैन।
Can I do it? I can't. I'm not. I
ल ल जाऊ त।
Oh!
ओ चिपमाङ भनेको चाहिँ अहिले आयो है। यो चाहिँ ढुकुर रहेछ, सानो सानो ढुकुरहरू। ढुकुरले के टेर्थे नि, ऊ त्यहाँ बसे।
Oh wow, there's a lot. Even
अब चाहिँ घरतिर लाग्नेछौँ। भिडियोलाई हेरेर अन्त्यसम्म हामीसँग रहनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।